नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमाझमा। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत भन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
कला संस्कृतिको संरक्षण, कृषि पर्यटन, उद्योग तथा व्यापारको प्रवर्धन भन्ने मूल नारासहित सुरु भएको पाँचौं बागलुङ महोत्सव 2074मा कृषि प्रदर्शनी नमुना बनेको छ। बागलुङ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवको मूल नारालाई सहयोग पुर्याउन राखिएको स्टलमा बागलुङ जिल्लामा पाइने अर्गानिक कृषिजन्य सामग्री बिक्री वितरणका लागि राखेर सहयोग गरिरहेको बागलुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष जयराम भारीले बताए। न्यू ढोरपाटन अर्गानिक खाद्य तथा फलफुल बिक्री केन्द्रका धनबहादुर पुनले महोत्सवलाई लक्षित गरेर फापरको पिठो, अनादी चामल, सिस्नुको पाउडर, मासको दाल, मुस्ताङको सिमी, भाङ, अदुवा, बदाम, गुन्द्रुक, सुन्तला, किबी लगायतका सामग्री राखेर बिक्री वितरण गरिरहेका छन्। अहिलेको सभ्यता अर्गानिक खाद्यवस्तुको आवश्यकता भन्ने नारा समेत भएकाले पनि महोत्सवको उद्देश्यलाई आत्मसात गर्न सकेको आयोजकले जनाएको छ।
अर्घाखाँचीको पानिनी गाउँपालिका वार्ड नम्बर 1 पनेना सिमलेका कृषकहरूले सुन्तला खेतीको बीमा गरिदिन सरकारसँग माग गरेका छन्। उनीहरूले कहिले रोग त कहिले असिनाले सुन्तला खेती नष्ट हुँदा सुन्तला खेती गर्ने कृषकहरू घाटामा जान थालेको भन्दै बीमाको माग गरेका हुन्। विगतका वर्षहरूमा सुन्तला बिक्रीबाट 3 करोड भित्रिने सिमलेमा यस वर्ष असिनाले सुन्तला नोक्सान गरेपछि उत्पादनमा घाटा भएको छ, जसका कारण 1.5 करोड मात्र भित्रिने भएको कृषक रेवती राज पौडेलले बताए। 49 जना सुन्तला खेती गर्ने कृषक रहेका सिमलेका कृषकहरूबाट तथ्याङ्क संकलन गर्दा असिनाले आधा उत्पादन घटेको र जसका कारण आम्दानी पनि 50% घटेको हो। उत्पादन आधा घट्दा गाउँमा 1.5 करोड रकम भित्रिन नसकेको उनले बताए। कृषकहरूलाई राहतका कार्यक्रमका साथै बीमाको व्यवस्था गर्न सरकार समक्ष उनले माग गरेका छन्। पनेना सिमले सुन्तला खेतीको नमुना गाउँ हो।
सुनसरीको इटहरी 8 टेङ्ग्रा टोलमा बसोबास गर्दै आएका विपन्न वर्गका बालबालिकालाई लक्षित गरी रोट्याङ क्लब इटहरीले निशुल्क आँखा शिविर सम्पन्न गरेको छ। आँखा शिविरमा सेतो गुराँस बालबाटिका आधारभूत विद्यालयमा अध्ययनरत बालबालिका तथा आसपासका बालबालिकाहरूको आँखा परीक्षण गरिएको थियो। आँखा परीक्षणका क्रममा 3 जना बालबालिकाको दृष्टि क्षमता कमजोर भएको पाइएको स्वास्थ्यकर्मी अनिल कार्कीले जानकारी दिए। जाडोको समयमा लक्षित गरी रोट्र्याक क्लब इटहरीको सक्रियतामा इटहरी क्षेत्रका 1000 जनाको आँखा परीक्षण गर्ने लक्ष्य राखिएको रोट्र्याक क्लबका इटहरीका अध्यक्ष भूपेन्द्र निरौलाले जानकारी दिए। आँखा शिविरमा पिनाक चस्मा घरले प्राविधिक सहयोग पुर्याएको थियो।
रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडाको आयोजनामा भएको कार्यक्रममा भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकाका बारेमा छलफल भएको थियो। कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडाका कार्यालय प्रमुख श्यामराज अधिकारीले कस्ता कार्यलाई भ्रष्टाचार भन्ने र भ्रष्टाचार नियन्त्रणका लागि कानुनी व्यवस्था र कार्यालयले सम्पादन गर्ने कामका बारेमा जानकारी गराएका थिए। कार्यालयका उपसचिव नरेन्द्र प्रसाद भट्टराईले सुशासन तथा सदाचारका बारेमा सहभागीहरूलाई जानकारी गराएका थिए। उनले सरकारी तथा गैर सरकारी क्षेत्रबाट हुने सबै कार्य सम्पादनका क्रममा सुशासन र सदाचार अनिवार्य रहेको बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेटौडाका कार्यालय प्रमुख श्यामराज अधिकारीको अध्यक्षता र रामेछाप प्रमुख जिल्ला अधिकारी दिलीप प्रसाद लामिछानेको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो।
बाजुरा जिल्लामा रहेका स्वास्थ्य संस्थाहरू अन्यलमा रहेका छन्। स्थानीय तहले अधिकार पाएको लामो समय बितिसक्दा पनि नेपाल सरकारले तोकेका 80 प्रकारका निशुल्क औषधिहरू स्थानीय तहले अहिलेसम्म पनि खरिद गर्न सकेका छैन। तत्कालीन अवस्थामा स्वास्थ्य संस्थाहरूलाई औषधि खरिद गर्नका लागि स्थानीय तहहरूले पैसा पनि दिएका छैनन्। अहिले औषधिको चरम अभाव देखिएको छ। सामान्य सिटामल समेत स्वास्थ्य संस्थामा उपलब्ध छैन। बडीमालिका नगरपालिकाको साबिकको बुढीगङ्गा स्वास्थ्य चौकीमा पनि आवश्यक औषधिको अभाव रहेको छ। अहिले यस संस्थामा स्वास्थ्य चौकी कोषबाट औषधि खरिद गर्नुपर्ने बाध्यता रहेको छ। स्थानीय तह हुनुभन्दा पहिले औषधि समयमै आउने गरेको थियो, काम गर्न सहज थियो, अहिले अन्यल भएको छ। बुढीगङ्गा स्वास्थ्य चौकी इन्चार्ज ललित रोकायाले गुनासो गरिन्। तिनै चरणका निर्वाचन पश्चात नेपाल सरकार स्वास्थ्य मन्त्रालयको निर्देशनमा बाजुरा जिल्लाका सबै स्वास्थ्य संस्थाहरू स्थानीय तहमा हस्तान्तरण भइसकेका छ।
विद्यालयको भौतिक संरचना निर्माणमा सहयोग पुर्याउने दाताहरूलाई मोरङको उर्लाबारी 9 को प्रभात आधारभूत विद्यालयले शुक्रबार सम्मान गरेको छ। उर्लाबारी नगरपालिकाका प्रमुख खडक बहादुर फागोले विद्यालयद्वारा आयोजित समारोहमा सुन्दर श्रेष्ठ, योबाहाङ लिम्बू, लोलिम लिम्बू र कलाकार डम्बर नेपालीलाई सम्मान गरेका थिए। विद्यालयलाई सहयोग गर्ने सबै दाताहरू प्रभात आधारभूत विद्यालयका पूर्व विद्यार्थी हुन्। सो विद्यालयका विद्यार्थी अधिकांश वैदेशिक रोजगारका क्रममा हङकङ लगायतका देशमा रहेका छन्।
झापामा बलात्कारको घटना बढेको पाइएको छ। विगतका वर्षहरूको तुलनामा सन् 2017मा बालिका बलात्कारको घटना बढेको हो। अनौपचारिक सेवा केन्द्र इन्सेकले दिएको जानकारी अनुसार सन् 2016को तुलनामा 17मा झन्डै दोब्बरको संख्यामा बालिका बलात्कारको घटना बढेको छ। सन् 2016मा झापाभर 9 जना बालिका बलात्कृत भएकोमा यो वर्ष त्यो संख्या 17 पुगेको छ। महिलामाथि पनि बलात्कारको घटना बढेको इन्सेकको तथ्याङ्कमा उल्लेख गरिएको छ। अघिल्लो वर्ष 6 जना महिला बलात्कृत भएको झापामा यस वर्ष 9 जना महिला बलात्कारको शिकार भएको पाइएको छ। यस अवधिमा 1 जना बालिकासहित 4 जनामाथि बलात्कार प्रयास भएको इन्सेकका झापा प्रतिनिधि अर्जुन बस्नेतले बताए। झापामा राज्य पक्षबाट 1 जनाको हत्या र 5 जनाको अङ्गभङ्ग भएको प्रतिवेदनमा उल्लेख छ। यसैगरी गैर राज्य पक्षबाट 4 जनाको हत्या भएको प्रतिवेदनमा उल्लेख छ। हत्या, बलात्कार, बलात्कारका प्रयास जस्ता घटना झापामा यो वर्ष 38वटा भएको प्रतिवेदनमा उल्लेख छ।
सुनसरीको रामधुनी नगरपालिकामा 10 दिने माघी महोत्सव 2074 शुभारम्भ भएको छ। माघी महोत्सवमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुमित्रा विश्वासले थारू जातीय परम्परा एवं सांस्कृतिक अनुरूप उद्घाटन गर्दै थारू समुदायको संस्कृति नेपालको पहिचानमा विशेष महत्व भएको बताए। माघी नयाँ वर्षको पावन अवसर पारेर थारू समुदायले तिल र भुजाको लड्डु, घुगी, चिचिरी, भात, चामलको रोटी, बबिया, हाँस र कुखुरा परेवाको मासुका साथै माछा आदि धेरै प्रकारका पकवानहरू तयार पारेर महोत्सव अवधिमा थारू समुदाय बीच एक आपसमा शुभकामना आदान प्रदान गर्दै माघी पर्वलाई धुमधामसँग मनाइँदै आएको छ। थारू समुदायले आफ्नो जाति वेशभूषासँगै व्यवहारिक जीवनमा प्रयोग गरिँदै आएका विभिन्न सामग्री झाँकी सहित जातीय पहिरनमा धुमरा नृत्य तथा जातीय संस्कृति समेत प्रस्तुत गर्दै माघी महोत्सवलाई मनाउँदै महोत्सव अवधिमा झापा, मोरङ, सुनसरी, सप्तरी, उदयपुर र धनकुटा लगायतका थारू तथा आदिवासी जनजातिहरू समेत हजारौंको सहभागिता हुने विश्वास गरिएको छ।
सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढी कैलालीको आयोजनामा पौष 21 गतेदेखि माघ 1 गतेसम्म धनगढी रङ्गशालामा दोस्रो अन्तर्राष्ट्रिय नेपाल IS सुदूरपश्चिमाञ्चल खप्तड गोल्ड कप 2074 फुटबल प्रतियोगिता हुन गइरहेको छ। धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै आयोजकले प्रतियोगिताको लागि आवश्यक पूर्वाधार र खेल मैदानको मर्मत गर्ने काम समेत पूरा भइसकेको जानकारी गराएको छ। नेपालकै सर्वाधिक धनराशि भएको सो प्रतियोगिता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति प्राप्त खेलाडीहरूको सहभागिता रहने आयोजकले जनाएको छ। झन्डै 1 करोड 10 लाख खर्च हुने प्रतियोगिताको विजयी टिमलाई नगद रु 10,11,111 र उपविजेता टिमलाई 5,55,555 सहित ट्रफी प्रदान गरिने जनाइएको छ। सो प्रतियोगितामा उत्कृष्ट खेलाडीलाई यामाहा मोटरसाइकल पुरस्कार प्रदान गरिने समेत जानकारी गराइएको छ। प्रतियोगिताको उद्घाटन नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर आर्जु राणा देउवाले गर्ने भएकी छन्।
उद्योग गरौँ, उद्यमी बनौँ, स्वदेशी वस्तुको प्रयोग गरौँ भन्ने मूल नाराका साथ उदयपुरको सदरमुकाम गाईघाटमा 1 नम्बर प्रदेश स्तरीय प्रथम घरेलु औद्योगिक महोत्सव 2074 सुरु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ जिल्ला शाखा उदयपुरको आयोजना र जिल्लाका 8वटै स्थानीय तहको सहप्रायोजनमा भएको महोत्सवमा घरेलु उत्पादनका विशेष प्रदर्शनी हुने शाखा अध्यक्ष मधुकर थापाले जानकारी दिए। विभिन्न जातीय वेशभूषा र जातीय झाँकी सहितको विशेष र्यालीले गाईघाट बजार परिक्रमा गरी सुरु भएको महोत्सव एक विशेष समारोहका बीच महासंघका केन्द्रीय अध्यक्ष श्याम प्रसाद गिरीले उद्घाटन गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष गिरीले यस्ता प्रदर्शनीले साना घरेलु उद्यमीहरूलाई उद्यम गर्न र उद्यमी बन्न प्रोत्साहित गर्ने बताए।
रामेछाप जिल्लाको लिखु गाउँपालिका 5 नागदहमा निर्माण भएको सामुदायिक भवन स्थानीय समुदायलाई हस्तान्तरण गरिएको छ। सोही कार्यक्रममा समुदाय स्तरमा स्थापना गरिएको सृजनशील शाखाको पनि उद्घाटन गरिएको छ। जागर नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको दुई कोठा सामुदायिक भवन जिल्ला समन्वय समिति रामेछापका अध्यक्ष प्रेमबहादुर खड्का र लिखु गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर खड्काले संयुक्त रूपमा मानापाथी बचत तथा ऋण सहकारी संस्थालाई हस्तान्तरण गरे। यसैगरी सोही भवनमा युएसएडको आर्थिक सहयोग तथा FHI 360 र हुवाडेक दोलखाको सामाजिकरणमा स्थापना भएको सृजनशील शाखाको पनि उद्घाटन भयो। भवन हस्तान्तरण तथा सृजनशील शाखा उद्घाटन कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख खड्काले समुदाय स्तरमा पूर्वाधार निर्माण र त्यसको सदुपयोगका काम एकैसाथ सुरु भएकाले यसले स्थायित्व पाउने बताए। कार्यक्रममा जिल्ला समन्वय समिति रामेछापका उपाध्यक्ष दिपा पाखरिनले दुर्गम गाउँमा भएको पूर्वाधार निर्माण र सूचना प्रवाहको काम प्रशंसनीय भएको बताइन्।
गत श्रावण अन्तिम साता आएको बाढीबाट पीडित बनेका मोरङको सुन्दर हरेचाका बाढी पीडितहरू जाडोमा न्यानो कपडा पाउँदा हर्ष विभोर बनेका छन्। बाढी पीडित सुकुम्बासी बस्तीमा गैर सरकारी संस्थाले न्याना कपडा लिएर पुग्दा सुकुम्बासी बस्तीका महिलाहरू नाचेर खुसियाली साटेका छन्। सुनसरीमा सक्रिय हेल्पिङ युथ र सामाजिक विकासमा युवा लगायतका गैर सरकारी संस्थाहरूले मोरङको सुन्दर हरेचाको घेराबनीमा सिरक डसना वितरण गरेपछि बस्तीमा खुसियाली छाएको हो। घेराबनी क्षेत्रका सुकुम्बासी बस्तीका करिब 60 घर परिवारलाई न्यानो अभियान अन्तर्गत घेराबनीमा सिरक डसना वितरण गरिएको हेल्पिङ युथका अध्यक्ष विकल पौडेलले जानकारी दिए। जाडोमा सिरक डसना पाएपछि मन थाम्न नसकेर खुसीले नाचेको महिलाहरूले बताए। जाडोका कारण बस्तीमा स्वास्थ्य समस्या देखा पर्न थालेको समयमा न्यानो कपडा पाउँदा बालबालिकादेखि वृद्ध वृद्धासम्म हर्षित बनेका छन्।
वीरगञ्जलाई प्रादेशिक राजधानी घोषणा गर्नुपर्ने माग गर्दै वीरगञ्जका युवाहरू आन्दोलनमा उत्रेका छन्। वीरगञ्जका युवाहरूको एक समूहले बिहिबार वीरगञ्ज प्रदर्शन समेत गरेका छन्। प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिका तथा औद्योगिक नगरीको रूपमा पनि परिचित वीरगञ्ज रहेकोले वीरगञ्जलाई नै प्रदेश 2 को राजधानी घोषणा गर्नुपर्ने माग गर्दै उनीहरू प्रदर्शनमा उत्रेका हुन्। प्रादेशिक राजधानीको लागि वीरगञ्ज उपयुक्त रहेको भन्दै युवा नेतृत्वकर्ता ओम प्रकाश सर्राफले विगतमा भोटको लागि मात्रै वीरगञ्जलाई प्रादेशिक राजधानी बनाउने भनी गरिएको राजनीति अब हुन नदिने भन्दै वीरगञ्जेलीहरू अबको दिनमा राजनैतिक दलको नभई विकासको लागि आन्दोलन गर्ने बताए।
पूर्वी नेपालका सरकारी स्वास्थ्य संस्थाहरूमा निशुल्क रूपमा वितरण गर्ने औषधि अभाव कायम रहेको छ। लामो समयदेखि पूर्वका धेरैजसो सरकारी स्वास्थ्य संस्थाहरूमा निशुल्क वितरण गरिने औषधिहरूको अभाव कायम रहँदै आएको हो। स्वास्थ्य संस्थाहरूलाई समेत स्थानीय तहको मातहतमा राख्ने सरकारी निर्णय भए बमोजिम स्थानीय तहको मातहत आएपछिदेखि नै निशुल्क औषधि अभाव देखा पर्न थालेका हुन्। सुनसरीका सबैजसो स्थानीय तहले औषधि अभाव हुन नदिने गरी स्वास्थ्य संस्थामा औषधि खरिद गर्न सकिरहेका छैनन्, जसले गर्दा सरकारको आधारभूत औषधि उपचार निशुल्क गर्ने नीति प्रभावित बन्न पुगेको देखिन्छ। सुनसरीका अधिकांश सरकारी स्वास्थ्य संस्थाहरूमा उपलब्ध हुने भनिएका निशुल्क औषधि पाउन नसकिरहेको बिरामीहरूले गुनासो गर्ने गरेका छन्। सुनसरीको इटहरीमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा निशुल्क रूपमा वितरण गरिने धेरैजसो औषधिहरू नभएको केन्द्रका जनस्वास्थ्य निरीक्षकले जानकारी दिएका छन्।
जिल्ला स्वास्थ्य कार्यालय खोटाङले रूपाकोट मजुवागढी नगरपालिका क्षेत्रभित्रका सबै स्वास्थ्य संस्था नगरपालिकालाई हस्तान्तरण गरेको छ। नगरपालिकाभित्र पर्ने 15वटै स्वास्थ्य चौकी र सहरी स्वास्थ्य केन्द्र हस्तान्तरण गरेको हो। दिक्तेल स्थित हेलिप्याडमा आयोजित गरिएको कार्यक्रममा अस्पतालका प्रमुख डाइरेक्टर रामबहादुर केसीले नगर प्रमुख दीपनारायण रिजाललाई स्वास्थ्य संस्था हस्तान्तरण गरिएको प्रमाणपत्र प्रदान गरेका थिए। स्थानीय तहमा रहेका सबै स्वास्थ्य संस्था हस्तान्तरण गर्न नेपाल सरकारले निर्णय गरिसकेको छ। उनले भने, अब क्रमशः अन्य स्थानीय तहमा स्वास्थ्य संस्था पनि हस्तान्तरण गरिनेछ। नेपालको संवैधानिक व्यवस्था अनुसार आधारभूत स्वास्थ्य र सरसफाई स्थानीय तहले बेहोर्नु पर्नेछ। जिल्ला स्वास्थ्य कार्यालयले स्थानीय तहलाई स्वास्थ्य संस्था हस्तान्तरण गरेपछि सो तहको नीति र निर्देशनमा स्वास्थ्य संस्था सञ्चालन रहनेछ।
धान खेती पछिको दोस्रो ठूलो बालीको रूपमा रहेको गहुँ खेतीको लागि कपिल वस्तुमा रासायनिक मल अभाव भएको छ। गहुँको लागि चाहिने युरिया मलको अभाव भएपछि किसान चिन्तित भएका हुन्। मल अभावको कारण गहुँ, दलहन, तेलहन र तरकारी खेती प्रभावित भएको किसानले गुनासो गरेका छन्। भारतबाट चर्को मूल्यमा गुणस्तरहीन मल खरिद गर्न आफूहरू बाध्य भएको किसानहरूको गुनासो छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 9 निग्ली हवाका किसान श्री प्रसाद मौर्यले रासायनिक मल अभावले निकै समस्या परेको गुनासो गरे। कपिल वस्तुको लागि कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय भैरहवाले रासायनिक मल उपलब्ध गराउँदै आएको छ। जिल्लामा केही हप्तादेखि मल अभाव हुँदै आएको जिल्ला स्थित कृषि सामग्री कम्पनी लिमिटेड उपशाखाले जनाएका छन्। अबको एक हप्ताभित्रमा मल जिल्लामा आइपुग्ने कृषि सामग्री कम्पनी लिमिटेड बहादुरगञ्जका निमित्त प्रमुख अशोक कुमार त्रिपाठीले दावी गरेका छन्। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई निरन्तरता दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।